रमा हो कि क्या हो? हो रहेछ त, रमै रहेछ। बहिनी, गाडी कुर्नु भयो हो? यसो हेर्दा त त्यस्तै लाग्यो त।
मेरो आफ्नै गाडी आउँदैछ।
नढाँट्नु है बहिनी, यो बाटोमा पब्लिक गाडी हिँड्दैन, फेरि अलपत्रमा पर्नु होला नि।
मैले भनेको सुन्नु भएन? मेरो आफ्नै गाडी आउँदैछ, जानुस् तपाईँ।
ठुलो कुरा गर्दो रहेछ, तेरो आफ्नो गाडी भए पो आउँछ। अब कसको गाडी आउँछ हेर्दै जा। भाइ त गाडी लिएर निस्किहाल्छ। भर्खरै मैले बाटोमा रमालाई देखेँ, त्यो गाडी कुरेर बसिरहेकी छ। मैले लोकेसन सेन्ड गरिदिएको छु, त्यो केटीलाई पटाएर हाम्रो घरसम्म लैजाने जिम्मा तेरो भयो।
छोरी, अझै होमवर्क सकेकी छैनौ?
सकेको छैन बाबा, मामाले यति धेरै होमवर्क दिनुहुन्छ।
एउटा कुरा सोध्छु छोरी, नढाँटी भन ल।
हस् बाबा।
आज स्कुलमा साथीलाई तिमीले के भनेर गाली गरेकी थियौ?
छैन बाबा, केही पनि भनेको छैन।
नढाँटी भन भनेको फेरि ढाँटिहाल्यौ है। ढाँट्ने, छल्ने र झुट बोल्ने बानी राम्रो होइन छोरी, त्यस्तो बानी कहिल्यै गर्नु हुँदैन।
सरी बाबा।
म आज रमेशलाई सबै कुरा भन्छु। मैले भन्नै पर्छ, नत्र ढिलो हुन्छ। आज चाहिँ म सबै कुरा भन्छु।
रमा,
हजुर,
कतिखेर आयो कि?
भर्खरै आएको, एकछिन भयो।
एउटा खुसीको कुरा सुन्छौ?
भन्नु न, सुनिहाल्छु नि।
म तिमीलाई भोलि मेरो घर लाँदैछु भाउजूलाई भेटाउनको लागि।
हजुरलाई एउटा कुरा भन्नु थियो।
जे भन्नु छ भोलि भाउजूलाई भेटेर भन ल। उहाँ चाहिँ मेरो भाउजू।
भाउजू, भाउजू,
आमा बोल्न पनि सक्नुहुन्न, आमा उठ्न पनि सक्नुहुन्न। यो सब तिमीले गरेर भयो।
मैले गरेर के गरेर मैले?
के गर्यौ रे? त्यहाँ हेर।
भगवान्सँग अब एउटा मात्र प्रार्थना छ, जिन्दगीमा तेरो अनुहार कहिले पनि देख्न नपरोस्।
आमा त सानो कस्तो राम्रो थियो नि।
राधा, सन्चै छौ?
सन्चै छु। अनि हजुर नि?
म पनि ठिक छु। ओहो, कति राम्रो फोटो तिम्रो हो। हेर त कपाल पनि कस्तो नमिलाए कि, म मिलाइदिन्छु है। तिमी घरमा एक्लै हो?
अँ,
अनि दाइ खोइ त?
दाइ त काममा जानुभएको छ।
तिमी घरमा दिनभरि एक्लै बस्न सक्छौ त?
के गर्नु त म्याम, आमा हुनुभएको भए साथी हुन्थ्यो होला।
म पनि त तिम्रो आमा जस्तै हो नि। तिमी र म साथी बनाऊ है।
अहिले कस्तो छ हजुरलाई?
कस्तो छ भन्नु राधा, अहिले त ठिकै छु। फेरि तिमीलाई थाहा छँदैछ नि, जुन बेला पनि जे पनि हुनसक्छ।
किन त्यस्तो भन्नुहुन्छ म्याम? हजुरलाई केही पनि हुँदैन।
तिमीले ढाडस दिनु ठिकै हो राधा, तर तिमीलाई पनि त थाहा छ नि,
मलाई डाक्टरले फिर्ता पठाइसक्यो। म 2 दिनको पाहुना न हो, जति बेला पनि जान सक्छु।
डाक्टरले भनेको सबै कुरा सही हुन्छ र म्याम? डाक्टर भन्दा त भगवान् ठुलो होला नि। भगवान्सँग मेरो प्रार्थना छ, मेरो आयु पनि हजुरलाई नै लागोस्।
भगवान्ले प्रार्थना सुन्ने भए त मलाई यस्तो रोग किन लाग्थ्यो र राधा? फेरि भगवान्ले प्रार्थना सुने पनि म तिम्रो आयु कहाँ लिन्छु र? मलाई म जाँदैछु भन्नेमा पिर छैन राधा, मलाई पिर छ त मेरो परिवारको, मेरा छोरा सरहका देवरहरूको र त्यो नाबालक चिचिलाको।
किन चिन्ता लिनुहुन्छ म्याम? भगवान् छन् नि त। हजुर जस्तो असल मान्छेको परिवारमा केही खराब हुनै सक्दैन।
तिमी असल छेउ र पो सबैलाई असल देख्छौ राधा। म गएपछि यो घरमा तिमी जस्तै असल मान्छे आउँछ भन्ने के ग्यारेन्टी छ र?
हजुर जस्तै असल मान्छे आउँछ म्याम, यो मेरो वचन भयो।
राधा, तिमी होसमा त छौ? दिमाग त ठिक छ तिम्रो? तिमीलाई थाहा पनि छ तिमी के गर्न खोज्दैछौ भनेर?
म पुरै होसमा छु दाइ, र मलाई राम्रोसँग थाहा छ म के गर्दैछु भनेर। मैले धेरै सोच विचार गरेर नै यो कदम उठाएको हो।
ल निशा, सम्झ आफ्नो साथीलाई, के गर्न खोज्दैछिन् यिनले।
आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछस् त, त्यो पनि जानी जानी। यस्तो पनि कुनै डिसिजन हुन्छ?
चुप लाग त, मेरो जिन्दगी मेरो डिसिजन, जिउने मैले हो, तँलाई किन टाउको दुख्यो? झन् सपोर्ट गर्ली भनेर बोलाएको त उल्टो दाईको कुरा सुन्दै रहेछ।
ल ल भइगयो, जिन्दगी तेरो हो, जेसुकै गर, मलाई के मतलब।
नरिसा न, कमसेकम तैँले त मेरो कुरा बुझ। तैँले पनि बुझिनस् भने मलाई कसले बुझ्छ भन् त?
मैले बुझेर के गर्नु, दाइलाई मना न, भइगयो नि।
दाइ प्लिज मान्दिनु न।
चुप लाग त, मान्नु हुने कुरा भए पो मान्नु। एक हप्तामा बिहे छ, सबै सामान तयारी भइसक्यो, खुरुक्क बिहे गर्ने, अमेरिका सेटल हुने। कमसे कम मेरो इज्जतको नभए पनि आफ्नो भविष्यको त ख्याल गर। आफूलाई मन पराएको केटासँग बिहे गरेर अमेरिका जानुको सट्टा अर्काको बच्चा स्वीकारेर आफ्नो जिन्दगी बर्बाद पार्ने कुरा मलाई कदापि स्वीकार्य छैन।
मुख सम्हालेर बोल्नुहोस् दाइ, त्यो अर्काको बच्चा होइन, रन्जु म्यामको बच्चा हो। त्यो मेरो आफ्नै गुरुआमाको बच्चा हो र अब त्यो मेरो बच्चा हो।
के बोलेको त, बौलेस क्या हो?
हुँदा हुँदा तिमी आफ्नै दाइलाई अम्लो ठड्याएर बोल्न सक्ने भइसकेछौ। धन्यवाद छ बहिनी तिमीलाई। आज यही दिन देख्नलाई मैले तिमीलाई रक्षणबाट उठाएर ल्याएको रहेछु। तिमीलाई लालन पालनमा कमी होला भनेर मैले बेसुद्ध गरिनँ, पुरै जिन्दगी समर्पण गरेँ। आज तिम्रो भविष्यको निम्ति केही बोल्दा तिमीले म माथि अम्लो ठड्यायौ होइन? मैले ठुलो गल्ती गरेछु, माफ गरिदेऊ बहिनी मलाई।
म पनि त अर्काको बच्चा थिएँ नि दाइ, हजुरले पनि त्यो अर्कैको बच्चा हो भनेर मलाई रक्षण मात्रै छोड्नु भएन नि। ममा पनि हजुरकै संस्कार छ दाइ, अनि म त्यो बच्चालाई कसरी अर्काको बच्चा भनेर छोड्न सक्छु भन्नुहोस् त दाइ? हजुरले चिन्दै नचिनेको बच्चीको लागि त आफ्नो सारा सपनाहरू मार्नुभयो, सारा इच्छा आकाङ्क्षाहरू त्याग्नुभयो, आफ्नो पुरै जिन्दगी समर्पण गर्नुभयो। झन् त्यो बच्चा त त्यो गुरुआमाको छोरा हो जसले मलाई कहिले आमाको मायाको कमी हुन दिनु भएन, कहिले महसुस नै हुन दिनु भएन। अब हजुर नै भन्नुहोस् दाइ, के हजुरको बहिनीले लिएको निर्णय गलत हो?
तिमी यति चाँडै यति ठुलो भइसकेछौ, मलाई थाहै भएन बहिनी।
माफ गर्दे राधा।
नमस्ते।
बस न नानी।
म त हजुरहरूसँग माफी माग्न आएकी।
माफी? के को माफी राधा?
के भएर नानी?
म आकाशसँग बिहे गर्न सक्दिनँ।
राधा, के भन्दैछौ तिमीले? 6 दिनपछि बिहे छ, सबै तयारी भइसक्यो, अहिले आएर चाहिँ गर्दिनँ भनेर हुन्छ?
तिमी आफैले त रोजेको हो नि मेरो छोरालाई, फेरि के भयो अहिले?
कुरा के भने नि बाबा?
भयो भयो, तिम्रो कुरा सुन्नु छैन। तिमीले सोचेकी छौ बिहा भएन भने हाम्रो इज्जत कहाँ पुग्छ? छोराले असल केटी रोजेको भन्ने लागेको थियो, सोचेको भन्दा पनि झनै असल रहेछौ राधा।
दाई बिहानै आइसक्नु भएको थियो, तिमी ढिलो आयो राधा।
अनि के हजुरहरूले मलाई माफ गरिदिनु भयो त?
तिमी त त्यागकी देवी हो राधा, माफ मागेर हामीले लज्जित नबनाऊ।
आफ्नो गुरु आमाको बच्चाको लागि कति सजिलेरी तिमीले सारा सपनाहरू त्यागिदियौ।
हरेक शिष्यको जीवनमा कोही न कोही एउटा यस्तो गुरु हुन्छ जसको लागि जति गरे पनि कमै हुन्छ। यो त केही पनि होइन आमा।
तिमी यति महान छौ कि तिम्रो महानताको अगाडि हाम्रो शिर श्रद्धाले झुक्छ।
यस्तै महान छोरीलाई जन्म दिने त्यो कोखलाई पनि सम्मान छ। यस्तो असल संस्कार दिने तिम्रो दाजुलाई सम्मान छ।
राधा, तिम्रो डिसिजनलाई स्याल्युट छ।
ल बहिनी, आजबाट तिमीले नयाँ जिन्दगी सुरु गर्दैछौ। अब मैले दिन त के नै सक्छु र, यही मेरो एउटा आशीर्वाद छ। सधैँ खुसी रहनु, सधैँ आफ्नो मान्छेको ख्याल गर्नु। अनि एउटा कुरो, त्यो बच्चालाई आमाको मायाको कमी कहिल्यै हुन नदिनु है नानी।
म हजुरलाई वचन दिन्छु दाइ, मेरो सास रहन्जेलसम्म त्यो बाबुलाई म आफ्नो सन्तान सम्झेर बाँचिरहनेछु।
राधा,
हामी त तिमीलाई आशीर्वाद दिन आएको छोरी, तिम्रो भविष्य उज्जवल होस्, तिम्रो दम्पति जीवन सफल होस्।
सधैँ हाँसी खुसी रहनु, तिमीलाई आशीर्वाद छ छोरी।
बाबु विजय, कम्प्युटर चलाएर बसिरहेछौ?
कम्प्युटर मात्रै होइन नि मामु, म ठुलो भएपछि प्लेन पनि चलाउँछु। त्यो प्लेनमा हजुरलाई राखेर संसार घुमाउन मन लाग्छ।
त्यो दिन छिट्टै आओस् बाबु।
भोलि मलाई 2 दिन है।
200 हुन्छ।
होइन के मामु, 2000 के।
2000 किन नि?
भोलि मेरो साथीको बर्थडे छ कि, गिफ्ट दिन्छु नि प्लिज।
हुन्छ बाबु, अहिले तिमी थाकेको होला हौ, राम्रोसँग सुत। भोलि बाबुलाई जाने बेलामा 2000 दिन्छु। हस् ल, राम्रोसँग सुत फेरि।
हस् मामु, thank you.
हस् ल उता फर्क। होमवर्क त भ्यायौ नि?
मम्मी।
के भो?
दिनु न।
फेरि चाहियो? ल पख है त। 1 2 ल लिल।
या के गरेको मम्मी यो?
अनि 2 मागे होइन त?
2 लाख।
2 लाख?
छोरी उहाँ बेहोस भएर लडिरहेछ, भनौँ कि नभनौँ? ए भन्दिनँ।
यसको होस अझै आएको छैन?
आएको छैन दाइ।
अनि डाक्टरले के भने यसलाई?
ठिकै छ भने दाइ। सिटी एमआरआई खै के के गर्यो, सबै ठिक छ अरे दाइ।
कति बेला होसमा आउँदो रहेछ, यहीँ कुरेर बस्ने।
ओए लो, कता हिँडेको? कता हिँडेको? म यहाँ हामी छोडिदिनु जाउँ नि।
म जता हिँडे नि तिमीहरूलाई के मतलब?
के साह्रो रिसाएको हो? छोडिदिन्छु त भनेको नि। ओ केटो झर त।
मलाई कति माया गर्छौ विजय?
आफैले भन्दा बढी।
धोका त दिँदैनौ नि है पछि?
त्यो मेरो विश्वास लाग्दैन र?
आँखाभरि तिमी नै तिमी छौ, मुटुभरि तिमी नै तिमी छौ, हरेक रातमा हरेक दिनमा हरेक पालोमा हरेक छिनमा तिमी नै तिमी नै तिमी छौ।
आँखाभरि तिमी नै तिमी छौ, मुटुभरि तिमी नै तिमी छौ, हरेक रातमा हरेक दिनमा हरेक पलमा हरेक छिनमा तिमी नै तिमी नै तिमी छौ।
विजय!
के गर्यौ रे? त्यहाँ हेर।
साथीलाई मात्र होइन छोरी, जिन्दगीमा कहिल्यै पनि कसैलाई पनि नराम्रो वचन नगर्नु छोरी। नराम्रो वचनले मनमा चोट लाग्छ। शरीरमा चोट लाग्यो भने त औषधिले सन्चो हुन्छ छोरी, तर मनमा चोट लाग्यो भने कहिल्यै सन्चो हुँदैन। त्यसैले कहिल्यै कसैलाई नराम्रो वचन नलगाउनु ल।
भगवान्सँग अब एउटा मात्र प्रार्थना छ, जिन्दगीमा तेरो अनुहार कहिले पनि देख्न नपरोस्।
विजय,
चुप लाग। तेरो अलक्षिण मुखले मेरो भतिजको नाम नलिई, उसको आत्माले शान्ति पाउँदैन, बुझिस् तैँले?
छोरी, के सोचेर बसेको छोरी?
के पनि होइन।
तिमीले केही पनि होइन भनेर हुन्छ? मलाई थाहा छ तिमीले के सोचेर बसेको छौ। तिमीले विजयको बारेमा सोचिरहेको छौ होइन?
म के गरौँ त बाबा?
तिमीले एकपटक विजयलाई भेट। दिवसले हिजो त्यत्रो रिक्वेस्ट गर्दाखेरि तिमीले किन नमानेकी?
म त्यो धोकेबाजलाई भेट्दै भेट्दिनँ। मलाई त्यसको अनुहार पनि हेर्नु मन छैन।
त्यस्तो भन्नु हुन्न छोरी, एकपटक भेटेर कुरा त बुझ।
के कुरा बुझ्नु बाबा, मैले मेरो आफ्नै आँखाले देखेपछि। विजय गरिब भयो भनेर होइन बाबा, उसले मलाई चिट गरेको भएर म हर्ट भएको हो। त्यस्तो ढाँट्ने छल्ने झुटो बोल्ने मान्छेलाई म कदापि माफ गर्दिनँ बाबा।
त्यसो भए अब के गर्छ त छोरी?
म मामा घर जान्छु बाबा केही समयको लागि, मैले उसलाई बिर्सन छ।
विजय मलाई माफ गरिदेऊ।
मरेको मान्छेसँग के माफी माग्छिस्? जिउँदो हुँदा त तैँले मतलब गरिनस्, दिवसले त्यत्रो रिक्वेस्ट गर्दाखेरि पनि त आइनस्, अहिले रोएर नाटक गर्छिस्।
दिन रात तिम्रो वचन सम्झेर मेरो भतिज डिप्रेसनमा गएको थियो। एकपटक तिमीले भेटिदिएको भए ऊ आज हामीसँग हुन्थ्यो र तिमीसँग पनि।
तैँले हाम्रो सबै सपना चकनाचुर बनाइस्।
तिमी जति नै रोए पनि मेरो भतिज फिर्ता आउँदैन, बरु तिम्रो आँसुले पोल्छ। त्यसैले प्लिज नरोइदेऊ, तिमी चुप लाग।
चुप लाग भनेको सुन्नस् तैँले? तेरै कारणले सुसाइड गर्यो मेरो भतिजले।
त्यो सुसाइड थिएन रमा, त्यो मर्डर थियो। तैँले मारेकी होस् विजयलाई। हत्यारा होस् रमा त हत्यारा, तैँले मारेकी होस् विजयलाई। हत्यारा होस् रमा त हत्यारा, हत्यारा होस् रमा त हत्यारा।
आमासँग गएर माफी माग्छु म। आमाहरू महान हुनुहुन्छ, उहाँले मलाई माफ गरिदिनुहुन्छ,
तँलाई देखेपछि झन् भाउजूलाई धेरै गाह्रो हुन्छ।
मलाई माफ गरिदिनु।
मैले गरेर आमा बाबाले एउटा छोरा गुमाउनु पर्यो। आमाको त्यो हालत भयो। मैले जानी जानी त होइन, भुलवश भयो।
कति सजिलै भुलवश भयो भने होइन, तिम्रो त्यो भुलले कसैको ज्यान गएको छ, कोही जिउँदो लास भएको छ, एउटी आमाको कोख रित्तिएको छ अनि बाउको काख, एउटा सुन्दर परिवार तहसनहस भएको छ। त्यो भुल होइन रमा, त्यो अपराध हो।
मैले माने रमेश, मबाट ठुलो अपराध भयो, मलाई सजाय दिनु।
त सजायको पनि लायक छैनस्।
कि त मलाई माफ गरिदिनु, कि त मलाई सजाय दिनु। हजुरहरूले जस्तो सजाय दिनुहुन्छ म भोग्न तयार छु।
सजाय यो हो कि तैँले जिन्दगीभरि कहिल्यै माफी पाउने छैनस्।
तिमी पश्चातापमा जलेर बाँच्नेछौ र पश्चातापमा जलेरै मर्नेछौ, तर तिमीले कहिले माफी पाउने छैनौ। तिमीलाई योभन्दा ठुलो सजाय अरू के नै हुन सक्छ र?
मन्जुर छ रमेश, मलाई मन्जुर छ।
ल अब त यहाँबाट जान सक्छस्। गइहाल।
रमा, योभन्दा पनि ठुलो सजाय भोग्न सक्छौ?
सजाय दिएर त हेर्नुहोस्।
त्यसो भए फर्क। पक्का सक्छौ?
पक्का।
त्यसो भए वचन देऊ।
वचनै भयो।
भाउजूको सपना थियो तिमीलाई यो घरको बुहारी बनाउने। के तिमी यो सपना पुरा गर्न सक्छौ?
सक्छु, तर
के तर?
हजुरको दाइले मान्नुहुन्छ त?
तिमीले वचन दिइसकेपछि दाइले मनाउने जिम्मा पनि तिम्रै।
मन्जुर छ।
र त्यसो भने जाउँ न। दाइ भित्रै हुनुहुन्छ, तिमी जाऊ।
को हो?
म रमा।
ढोका खुल्लै छ, भित्रै आऊ।
ढोका खुल्लै राखे पो हुन्छ, किन चुकुल लाउनु पर्यो होला?